आत्मस्वरूप हे कृष्ण, हे वासुदेव, हे सर्वत्र निवास हुनुभएका अखिलावास, हे गोकुलका नाथ, हे वृष्णिवंशका यदुवंशका प्रदीप, यस्ता भगवान हजुरलाई म नमस्कार गर्दछु।
कृष्ण, हे आवास, हे गोकुलका नाथ, हे यदुवंशका प्रदीप, नमस्कार नारदजीले गर्नुभएको छ।
नारदजीले स्तुति गर्नुभएको छ। अनि भगवानलाई भन्नुभयो, भगवान अब हजुर यतिकै बस्ने हो त, वृन्दावनमै लीला गरिरहने हो?
भगवानलाई अब हजुर यतिकै बस्ने हो त, गरिरहने हो।
हेर्नुहोस् त, ती कति मथुराका नरनारीले नि दुःख पाएका छन्, अरू कति भक्तहरू छन् जो हजुरको प्रतीक्षा गरेर बसिरहेका छन्, तिनको कल्याण गर्नु परेन?
हेर्नुहोस् त, ती अरू कति भक्तहरू छन् बसिरहेका छन्, तिनको कल्याण गर्नु परेन।
नारदजीले भगवानले भन्नुभयो,
भगवानले भन्नुभयो,
नारदजी म त प्रतीक्षा गरेर त बसिरहेको थिएँ, खोइ हजुरले व्यवस्था मिलाउनुहुन्छ होला भन्ने मलाई लागिरहेको थियो, तपाईँ मिलाउनु न कुरा।
नारदजी बसिरहेको थिएँ, हजुरले मिलाउनु न कुरा मिलाइसकेँ, अक्रूरजी अब लागि आउनुहुन्छ, अक्रूरजीको साथमा जानुपर्छ, हजुरले उद्धार गर्ने समय भइसकेको हुन्छ।
भगवान मैले उता कुरा मिलाइसकेँ, अक्रूरजी अब हजुरलाई लिनको लागि आउनुहुन्छ, अब हजुर अक्रूरजीको साथमा जानुपर्छ, हजुरले कंसको उद्धार गर्ने समय भइसकेको छ। हुन्छ। अब अक्रूरजी कंसको आज्ञालाई पाएर थाहा भइसक्यो अक्रूरजीलाई कि मार्नको लागि नै भनेर बोलाएको हो भनेर।
अक्रूरजी आज्ञालाई पाएर अक्रूरजीलाई मार्नको लागि भनेर बोलाएको हो भनेर
अक्रूरजी तैपनि राजाको आज्ञालाई उल्लङ्घन गर्न सक्नुहुन्न थियो।
अक्रूरजी तैपनि उल्लङ्घन गर्न सक्नुहुन्न थियो।
रथमा सवार हुनुभयो और प्रस्थान गर्नुभयो मथुराबाट वृन्दावनतर्फ।
सवार हुनुभयो प्रस्थान गर्नुभयो मथुराबाट वृन्दावनतर्फ।
बाटोमा पर्दछन् यमुना, पर्नुभयो पारी और आउनुभयो।
पर्दछन् यमुना, पर्नुभयो पारी आउनुभयो।
जब वृन्दावनमा जसो नै प्रवेश गर्नुभयो, वृन्दावनका गल्ली गल्ली ती कुञ्ज गल्लीहरू, लता लहराका गल्लीहरू छन्, बाटोहरू छन्, ती बाटोभरि गल्लीभरि भगवानको त्यो चरण छ नि सानो श्याम सुन्दरको, त्यो श्याम सुन्दरको साना साना चरणमा वज्र, अंकुश, झण्डा, कमलको फूल, यस्ता चिन्ह, विष्णु पादुकामा जो चिन्ह देखिन्छन् नि, ती चिन्हहरू छन् भगवानका चरणमा।
जब वृन्दावनमा जसो नै प्रवेश गर्नुभयो, गल्ली गल्ली गल्लीहरू, गल्लीहरू छन्, बाटोहरू छन्, बाटोभरि गल्लीभरि भगवानको चरण छ नि सानो सुन्दरको, साना साना चरणमा वज्र, अंकुश, झण्डा, कमलको फुल, विष्णु पादुकामा जो चिन्ह देखिन्छ नि, भगवानका चरणमा।
त त्यो चरण जहाँ जहाँ परेका छन् त्यो छाप मानौ वृन्दावनका गल्लीभरि छापिएका छन्।
त्यो चरण जहाँ जहाँ परेका छन् त्यो छाप मानव वृन्दावनका गल्लीभरि छापिएका छन्।
दीपावलीमा घर सजाउँदाखेरि, माटोको घरमा लिप्दाखेरि कसरी रङ्गी बिरङ्गी चित्रहरू कोरिन्छ, त्यस्तै छाप मानौ वृन्दावनभरि अङ्कित छ।
दीपावलीमा घर सजाउँदाखेरि, माटोको घरमा लिप्दाखेरि कसरी रङ्गी बिरङ्गी चित्रहरू कोरिन्छ, त्यस्तै छाप मानव वृन्दावनभरि अङ्कित छ।
त्यो अत्यन्त रमणीय छ।
अत्यन्त रमणीय छ।
लता लहरा पनि मानव बेमौसममा पनि फक्रिरहेका छन्, भगवानको त्यो लीलाको समयमा प्रसन्नता व्यक्त गर्दछन्।
लता लहरा पनि बेमौसममा पनि फक्रिरहेका छन्, भगवानको त्यो लीलाको समयमा प्रसन्नता व्यक्त गर्दछन्।
यस्तो वृन्दावनको दर्शन गर्नुभएको छ अक्रूरजीले।
दर्शन गर्नुभएको छ अक्रूरजीले।
र अब पुग्नुभयो अक्रूरजी सोधखोज गर्दै गर्दै नन्द बाबा कहाँ।
र अब पुग्नुभयो अक्रूरजी गर्दै गर्दै बाबा भगवानले
भगवानले च्याप्पा हात समात्नुभयो, एकान्तमा लानु और भन्नुभयो, अक्रूरजी मलाई थाहा छ कंसले किन मलाई बोलाएको, तपाईँलाई पनि थाहा होला, तर यो कुरा घरमा कसैलाई नभन्नुहोस्, किनकि यहाँ थाहा भए मलाई कसैले जान दिँदैनन्।
भन्नुभयो, मलाई थाहा छ किन मलाई तपाईँलाई पनि थाहा होला, यो कसैलाई नभन्नुहोस्, किनकि यहाँ थाहा भए कसैले जान दिँदैनन्।
उनीहरूले यो कुरालाई नखोल्नु होला हजुरले यहाँ।
हुनाले हजुरले यहाँ हुन्छ भगवान्, म केही पनि भन्दिनँ।
हुन्छ भगवान्, म केही पनि भन्दिनँ। तर अक्रूरजीको मनमा अब एकदम चिन्ता भयो, हेर यस्ता कन्हैयालाई मैले मार्नको लागि कंसका, त्यस्तो क्रूर कंसका लिएर जानु के गर्ने होला, कत्रो अपराध लाग्ने हो मलाई।
तर अक्रूरजीको मनमा चिन्ता भयो, हेर यस्ता लिएर जानु के गर्ने होला, लाग्ने हो मलाई।
त यसरी ब्रजवासीहरू सबैले थाहा पाए अक्रूर आएका छन् अरे, अब अक्रूरले लिएर जान्छन् अरे कन्हैयालाई, सबैले थाहा पाए यो कुरा।
ब्रजवासीहरू सबैले थाहा पाए अक्रूर आएका छन् अरे, अक्रूरले लिएर जान्छन् अरे कन्हैयालाई, सबैले थाहा पाए यो कुरा।
भगवान जानुभयो मैया यशोदा कहाँ गएर भन्नुभयो, मैया म जान्छु नि ल मथुरा, मैले त सुनेको मथुरा मेरो मामा घर हो रे।
जानुभयो मैया यशोदा गएर भन्नुभयो, मैया मामा घर हो रे।
यशोदाजीले भन्नुभयो, कन्हैया मैले आजसम्म तँलाई कहिले छोडेकै छैन, कहीँ गएकै छैनस् त, त्यही भएर म तँलाई छोड्न सक्दिनँ।
कन्हैया मैले आजसम्म तँलाई कहिले छोडेकै छैन, गएकै छैन, त्यही भएर तँलाई छोड्न सक्दिनँ।
मैया त्यसो नभन्नुहोस् न, म जान्छु।
मैया त्यसो नभन्नुहोस्, म जान्छु।
छोरोले त घर त्यागेन भने त्यसले संसारै बुझ्दैन रे कि, छोरो पक्का छोरो हुनु छ भने घर त्यागेको हुनुपर्छ, जान दिनुहोस् न मलाई।
त घर त्यागेन भने बुझ्दैन रे, घर त्यागेको हुनुपर्छ, न मलाई।
कन्हैया म तिमी बिना एक पल पनि बस्न सक्दिनँ, त्यही हुनाले म जानै दिन्न।
कन्हैया एक पल पनि
अनि मैया म सधैँभरि के लाटो भएरै बसिरहँ त घरमा, सधैँभरि हजुरले नै हेर्नुहुन्छ त मलाई, बरु मै हेर्छु।
घरमा त मलाई हेर्छु, म बस आज गएँ पर्सि भोलि बस्छु, पर्सि त म फर्किनै त हो,
म बस आज गएँ पर्सि म भोलि बस्छु, पर्सि त म फर्किनै त हो, फर्किने नै त हो, त्यही हुनाले मलाई जान दिनुहोस्।
जान दिनुहोस्।
भगवान्ले बहुत जिद्दी गर्नुभयो, यशोदाजी त मान्नुभएको थिएन, तर भगवान्ले जसो तसो फकाउनु भयो।
मान्नुभएको थिएन, भगवान्ले जसो तसो फकाउनु।
अब नन्द बाबा पनि जाने तयारी गर्नुहुन्छ मथुरा, सखा ग्वालबाल सखाहरू पनि जाने तयारी गर्दछन्।
अब तयारी गर्नुहुन्छ मथुरा, जाने तयारी गर्दछन्।
तर अब गोपीहरूलाई बहुत पीडा भयो, कसरी काट्ने दिन श्याम सुन्दर बिना।
तर गोपीहरूलाई बहुत पीडा काट्ने श्याम सुन्दर बिना ऊ त के गर्नलाई के गर्नलाई आइरहन्छ, केही गरिरहन्छ, कसरी बस्न सकिन्छ ब्रजमा।
ऊ त घरि के गर्नलाई घरि के गर्नलाई हामी कहाँ आइरहन्छ, केही न केही लीला ऊ गरिरहन्छ, कसरी बस्न सकिन्छ ब्रजमा। भगवानका फेरि लीला पनि यस्ता उटपट्याङ लीलाहरू हुन्थे कि त्यो लीलाले पनि गोपीहरूलाई आकर्षित गर्दथ्यो।
भगवानको लीला पनि यस्ता लीलाहरू हुन्थे, लीलाले पनि गोपीहरूलाई आकर्षित गर्दथ्यो।
कहिले भगवान गोपीहरूका घरमा चोरी गर्ने त यो अब छँदैछ, भगवान चोरी मात्रै गर्नुहुन्न, अन्य लीलाहरू पनि गर्नुहुन्छ।
कहिले भगवान चोरी गर्ने त अब छँदैछ, भगवान चोरी मात्रै गर्नुहुन्न, अन्य लीलाहरू पनि गर्नुहुन्छ।
गोपीहरूसँग यस्तो अपनत्वको भाव छ भगवानको।
गोपीहरूसँग यस्तो भगवानको।
एकपल्ट के गर्नुभयो भगवानले, एउटी गोपी सत्यनारायण भगवानको पूजा गर्ने तयारी हुँदैछ, पूजाको तयारी भइरहेको बेलामा एउटी गोपीले अब त्यो प्रसादहरू बनाइरहेकी थिए कि, अनि भगवान आउनुभयो त्यहाँ।
के गर्नु भगवानले? गोपी तयारी हुँदैछ, बेलामा गोपीले प्रसादहरू बनाइरहेकी थिए कि आउनुभयो त्यहाँ।
भगवानले ढोका ढकढक्याउनु भयो, अरे गोपी तेरो घरमा आज के को बासना हो? यो बासना मलाई एकदम राम्रो लाग्यो, ढोका खोल। भगवानको आवाज सुनेर गोपीले ढोका खोली अनि भने, कन्हैया खुब राम्रो गर्यो तिमी आयो, बहुत राम्रो। तिमीलाई निम्ता दिएँ मैले, तिमीलाई निम्ता, तिम्रो दाउलाई निम्ता, सखाहरूलाई निम्ता, यशोदाजीलाई निम्ता, नन्द बाबालाई निम्ता, सबैलाई निम्ता। निम्ता चाहिँ के को त? निम्ता आज मेरो घरमा सत्यनारायण भगवानको पूजा छ, यो सत्यनारायणको पूजामा सबैजना प्रसाद खान आउनुपर्छ, चुले निम्तो भयो। भगवानले मनै मन सोच्नुभयो, अरे जिता जाग्दा सत्यनारायण त म यहीँ छु त, होइन? आँखा छ, नाक छ, मुख छ, हात छ, गोडा छ, सबै छ, म सत्यनारायण होइन? अनि भगवानले भन्नुभयो, गोपी हेर म तँलाई एउटा कुरा भन्छु, मान्छे भन न के हो, छिट्टो भन, मलाई हतार छ कि अहिले गुरुजी आउने बेला भइसक्यो, प्रसाद बनाउनै बाँकी छ। सुन्न सुन गोपी, मलाई अरू केही छैन, म गएर भनिदिन्छु निम्ता, तर मलाई तेरो सत्यनारायण भगवान एकचोटि हेर्नु छ, देखाइदेन। गोपीले भन्यो, न नुहाउनु छ, न धुवाउनु छ, न मुख धुनु छ, यस्तो फोहोर भएको बच्चालाई म देखाउन सक्दिनँ, तिमी गइहाल यहाँबाट। भगवानले भन्नुभयो, म त हेर्छु, बरु परबाट हेर्छु, गोपी त आफ्नो काम गर, मलाई कोठा मात्रै देखाइदिए, म परैबाट हेर्छु। गोपीले भने, कन्हैया तिमी भनेको मान्दैनौ, यो कोठा हो, अलिकति परबाट हेर्नु, गएर छुनु हुँदैन नि फेरि। हस्, त्यति भन्नु त थियो। भगवान जानुभयो, यसो हेरेको त कस्तो रहेछ सत्यनारायण भगवान भनेर हेर्दा त कालो कालो चिल्लो चिल्लो पत्थर हुनुहुँदो रहेछ शालिग्राम भगवान। त्यो देखेर भगवानले मनै मन सोच्नुभयो, ए न आँखा छ, न नाक छ, न मुख छ, न यसको हात छ, न गोडा छ, यो चाहिँ सत्यनारायण। अनि यहाँ हात पनि छ, गोडा पनि छ, नाक पनि छ, मुख पनि छ, खान्छु पनि, बोल्छु पनि, हिँड्छु पनि, डुल्छु पनि, म चाहिँ झुटो नारायण, यो चाहिँ सत्यनारायण। पक्लास तेरो सत्यनारायणलाई। भगवान त्यो पूजा कोठाको झ्यालबाट बाहिर निक्लिनु भयो। बाहिर निक्लेर त्यो बाहिरपट्टि एउटा कुकुर्नीले भर्खर बच्चाहरू ब्याएकी रहेछिन्। साना साना कुकुरका बच्चाहरू भगवानले दुईटा काखीमा यस्तो चेप्नुभयो, जसो तसो झ्यालबाट चढ्नुभयो। भित्र ल्याएर त्यो शालिग्राम भगवानको छेउमा त्यो कुकुरको बच्चालाई राखिदिनु भयो अनि चिमार दिनुभयो। कुकुरको बच्चा प्याउ प्याउ कराउन लाग्यो। भगवानले भन्नुभयो, गोपी तेरो सत्यनारायण भगवान त प्रकट हुनुभयो साँच्चीकै, आएर हेर त दर्शन दिनलाई खोजिरहनु भएको छ, अब मैले त दर्शन गरेँ, म त भागेँ भनेर भगवान झ्यालबाट हाम फालेर जानुभयो। आएर हेर्दा त भगवान त्यहाँ त्यो शालिग्राम भगवान जहाँ अरू कसैले छोइछाइ पनि गर्नु हुँदैन भनेको कुकुरको बच्चा ल्याएर भगवानले राखिदिनु भएछ। त्यो यो यद्यपि यसो गर्नुहुन्छ भन्ने आशयमा होइन, तर भगवान यति अपनत्व राख्नुहुन्छ कि आफ्नो सेवा हो नि, भगवानको सेवा त चोखो नितो गर्ने, भगवान रिसाउनु होला अथवा भगवानको सेवा नपुग्ला भन्ने हो नि, भगवान आफै यसो गरिदिनुहुन्छ। यो गोपीहरूसँग एकदम सबै भावले भगवान मिश्रित हुनुहुन्छ, जस्तो जे गरे पनि भगवान प्रसन्न गोपीहरूले। त यस्तो आदर नभए पनि तत र मम चल्दछ भगवानको। त यस्तो अवस्थामा अब रहेका गोपीहरू भगवानलाई कसरी त्याग्न सक्दथे त? गोपीहरू त्याग्न सक्दैनन् भगवानलाई। गोपीहरूले भन्न थाले, हरे विधाता, यो को तिमीले पठाइदियो, तिमी साह्रै क्रूर रहेछौ। र यो नामको अक्रूर, अक्रूर भनेको त क्रूर नभएकोलाई अक्रूर भन्नुपर्ने, तर यो एक नम्बरको क्रूर रहेछ। आज हाम्रो प्राणपतिलाई यसले लिएर जान आएको छ। अहो विधातस्तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिनः। हे विधाता, तसँग तेरो हृदयमा भाग्य लेख्दा तसँग दया भन्ने चिज अलिकति पनि रहेनछ। किनकि संयोज्य मैत्रिया, हाम्रो कन्हैयासँग मित्रता गराएर प्रेम सम्बन्ध गाँसेर अनि फेरि प्राण प्यारालाई हामीबाट त अलग गर्दैछस्, यो बिना हामी कसरी बस्न सक्छौँ? अब यो सुन्दर गाला, यो सुन्दर ओठ, यो सुन्दर मुख, यो सुन्दर नेत्रहरू हामीले कहिले देख्नु? हाम्रो शोक जब हामीलाई दुःख परेको हुन्थ्यो, कन्हैया आएर जब हाम्रो अगाडि हाँस्दथ्यो, त्यतिले हाम्रो दुःख सुक्थ्यो। अब त्यसलाई कहाँ हेर्नु हामीले?
यो अक्रूर त नामको अक्रूर रहेछ, एक नम्बरको क्रूर रहेछ, यसलाई अलिकति थाहा हुनु पर्दैन हामी कसरी बस्न सक्छौँ भनेर।
नामको अक्रूर रहेछ, क्रूर रहेछ, यसलाई थाहा हुनु पर्दैन कसरी बस्न सक्छौँ भनेर।
हाम्रा अब सुख गए, अब हामीलाई छोडेर यदि कन्हैयाले गए भने हामी कसरी बाँच्नु?
सुख गए, गयो भने हामी कसरी बाँच्नु?
त यसरी भगवानको
भगवानको यादमा भगवान विधातालाई गाली भगवानलाई प्रार्थना गर्दछन्,
यादमा भगवान उनीहरू विधातालाई गाली गर्दछन्, भगवानलाई प्रार्थना गर्दछन्, भन्दछन् भगवानलाई गएर, अरे कन्हैया नजाऊ तिमी, किनकि तिमी गयौ भने तिमीलाई त्यहाँ मथुराका, हामीले त सुनेको मथुराका नारीहरू बडा राम्रो राम्रो लुगा लगाउन जान्दछन् अरे, सहरिया हुन् नि त, तिनीहरू त टुनामुना पनि जान्दछन् अरे, भरे तिनीहरूले मोहनी लगाएर तिमीलाई त्यहीँ राख्नेछन्, तिमीलाई आउन दिँदैनन्, त्यस्ता हुन्छन्।
अरे नजाऊ तिमी, तिमी गयौ भने हामीले त सुनेको लगाउन जान्दछन् अरे, हुने त टुनामुना पनि जान्दछन् अरे, मोहनी लगाएर त्यहीँ राख्नेछन्, दिँदैनन्।
हामी गाउँका सोझा साझी जस्तो होइन, त्यहाँ त यस्ता हुन्छन्, तिनीहरू देख्नलाई मात्रै राम्री हुन् ती अनुहारले, तिनीहरूको भित्र मनमा एकदम कपट हुन्छ, त्यही हुनाले नजाऊ।
सोझा साझी जस्तो होइन, त्यहाँ यस्ता हुन्छन्, तिनीहरू देख्नलाई मात्रै राम्री हुन् अनुहारले, तिनीहरूको भित्र मनमा एकदम कपट हुन्छ, त्यही हुनाले नजाऊ।
भगवानले भन्नुभयो म बस आज जाँदैछु, भोलि बस्छु और पर्सि आउँछु।
भगवान्ले भन्नुभयो म आज जाँदैछु, भोलि बस्छु,
भगवानलाई थाहा छ अब म फर्केर आउन पाउँदिनँ, तर म आउँदिनँ भन्यो भने यिनीहरूले मलाई जान दिँदैनन्।
थाहा छ अब फर्केर आउन पाउँदिनँ, आउँदिनँ भन्यो भने मलाई जान दिँदैन।
त्यही हुनाले भगवानले सम्झाउनु भयो र भगवान अब
सम्झाउनु भयो अब
अत्यन्त सुन्दर भगवानको यहाँ स्वरूप छ, त्यो स्वरूपको चिन्तन सुखदेवजी गर्नुहुन्छ।
अत्यन्त सुन्दर स्वरूप छ, स्वरूपको चिन्तन
भगवान तयार भएर निक्लनुभयो।
तयार भएर निक्लनुभयो।
बाटोमा जाँदै गर्दा गोपीहरूले रोके, भगवानले सम्झाउनु भयो।
बाटोमा जाँदै गर्दा गोपीहरूले रोके, सम्झाउनु भयो।
भगवान के भन्नुहुन्छ?
भगवान के भन्नुहुन्छ?
गोपी तिमीहरूलाई के लाग्छ म तिमीहरूलाई छोडेर जान्छु फर्केर आउँदिनँ?
गोपी तिमीहरूलाई के लाग्छ, फर्केर आउँदिनँ, अवश्य आउँछु,
म अवश्य आउँछु, म तिमीहरूलाई कहिले पनि बिर्सन्न।
कहिले पनि बिर्सन्न।
कन्हैया तिमीलाई त के याद हुन्थ्यो र?
के याद हुन्थ्यो र तिम्रो त अब त्यहाँ मथुरामा नयाँ नयाँ भइहाल्छन्, बिर्सन्छौ होइन।
तिम्रा त अब त्यहाँ मथुरामा नयाँ नयाँ सङ्गीहरू भइहाल्छन्, हामीलाई बिर्सन्छौ तिमीले। होइन, भगवान भन्नुहुन्छ छोडिदेऊ शोक ब्रजबाला हरिले बिर्सला भन्ने, छोडिदेऊ शोक ब्रजबाला हरिले बिर्सला भन्ने, जपी बस्छु जपी बस्छु मथुरामा म तिम्रै प्रेमको माला।
भगवान भन्नुहुन्छ
म तिमीहरूकै प्रेमको मालालाई जपेर तिमीहरूको नाम जपेर बस्छु म।
तिमीहरूको नाम जपेर बस्छु म, अनि म बिर्सन्छु हुनै सक्दैन।
अनि म तिमीहरूलाई बिर्सन्छु यस्तो त हुनै सक्दैन। त्यो हुनाले शोक नगर।
शोक नगर।
भगवान तपाईँ त हामीलाई सम्झिनुहुन्छ, अनि हामीले चाहिँ तपाईँलाई कसरी देख्नु त?
भगवान तपाईँ त कसरी देख्नु त,
हामी त तपाईँबाट अब टाढा हुने भयौँ नि त।
भयो नि, होइन होइन, त्यस्तो पनि होइन।
होइन होइन, त्यस्तो पनि होइन। मलाई यदि तिमीहरू भेट्न चाहन्छौ, पाउन चाहन्छौ भने एउटा उपाय याद गर।
यदि चाहन्छौ, उपाय याद गर।
सधैँ मेरो कथा सुन्नु, गरी कीर्तन सधैँ मेरो, सधैँ मेरो कथा सुन्नु, गरी कीर्तन सधैँ मेरो। बिताओ काल गोपी हो ममा मिल्छौ पछि सारा, बिताओ काल गोपी हो ममा मिल्छौ पछि सारा। तिमीहरू मबाट अलग हुनै सक्दैन।
अलग हुनै सक्दैन।
गोपीहरूले भने कन्हैया भनिदिन्छौ नि हाम्रो मन राख्नलाई, तर हामी त तिम्रा को हौ र?
भने कन्हैया भनिदिन्छौ राख्नलाई, तर
तिमी त जगदीश्वर हौ नि, होइन?
तिमी ईश्वर होइन,
तिमी त जगदीश्वर हौ, हामी त तिम्रा लागि कोही होइनौ।
ईश्वर हौ, कोही होइनौ, अनि
अनि हामीलाई त तिमीले बिर्सन्छौ होला, याद पनि गर्दैनौ होला।
पनि गर्दैनौ होला, यस्तो हुनै सक्दैन।
होइन होइन, यस्तो हुनै सक्दैन। कुसुम फुल मञ्जरी माला मयूर पंख मिसिएको, कुसुम फुल मञ्जरी माला मयूर पंख मिसिएको, लगाई साथमा खेल्ने म तिम्रै कृष्ण प्यारा हुँ, लगाई साथमा खेल्ने म तिम्रै कृष्ण प्यारा हुँ। मलाई परको नसोच, म त तिमीहरूकै प्यारा हुँ।
परको नसोच, म तिमीहरूकै प्यारा हुँ।
म जो वनमाला तिमीहरूले दिन्थ्यौ मलाई, जो त्यसमा तुलसीका दलहरू राख्दथ्यौ, मयूरका प्वाखहरू मिसाउँदथ्यौ, त्यो मलाई अत्यन्त प्रिय लाग्दछ।
म वनमाला तिमीहरूले दिन्थ्यौ मलाई, तुलसीका दलहरू राख्दथ्यौ, प्वाखहरू मिसाउँदथ्यौ, त्यो मलाई अत्यन्त प्रिय लाग्दछ।
त्यो हुनाले चिन्ता नगर।
हुनाले चिन्ता नगर।
रुँदै रुँदै बिदा गरे।
रुँदै रुँदै बिदा गरे।
भगवान हिँड्नुभयो, रथमा सवार हुनुभयो कृष्ण बलराम एउटा रथमा, नन्द बाबा सखाहरूको लागि अर्को रथको व्यवस्था थियो, उनीहरू अगाडि लागिहाले।
भगवान सवार कृष्ण बलराम एउटा रथमा, नन्द बाबा सखाहरूको लागि अर्को रथको व्यवस्था थियो, उनीहरू अगाडि लागिहाले।
अब कृष्ण बलराम पछि पछि हुनुहुन्छ।
अब कृष्ण बलराम पछि पछि हुनुहुन्छ।
अक्रूरजीको मन बहुत जलिरहेको छ।
अक्रूरजीको मन बहुत जलिरहेको छ।
अरे शिव, मलाई यो पाप अब कत्रो पाप लाग्ला मलाई, हे विधाता, मैले कसरी भगवानलाई मार्नको लागि लिएर जानु, अब
अरे मलाई यो पाप कत्रो पाप लाग्ला मलाई, हे विधाता, कसरी भगवानलाई मार्नको लागि लिएर जानु, अब
मलाई नै किन छान्नु भएको होला विधाताले?
मलाई नै किन छान्नु भएको होला विधाताले?
चिन्ता गरिरहनु भएको थियो, बहुत ग्लानी भइरहेको थियो।
चिन्ता गरिरहनु भएको बहुत ग्लानि भइरहेको थियो।
भगवानले अक्रूरको भावलाई बुझ्नुभयो।
भगवानले अक्रूरको भावलाई बुझ्नुभयो।
यमुनाजीको किनारमा पुगेपछि अक्रूरजीलाई भन्नुभयो, अक्रूरजी पर्खनुहोस्, रथ रोक्नुहोस्।
यमुनाजीको किनारमा पुगेपछि अक्रूरजीलाई भन्नुभयो, अक्रूरजी पर्खनुहोस्, रथ रोक्नुहोस्।
रथ रोक्नुभयो और भन्नुभयो जानुहोस् यमुनाजीमा स्नान गर्नुहोस्।
रथ रोक्नुभयो और भन्नुभयो जानुहोस् यमुनाजीमा स्नान गर्नुहोस्।
यमुनाजीमा जसो नै गएर स्नान गर्नुभयो, डुबुल्की लगाउनुभयो, हेर्नुहुन्छ भित्र पनि भगवान हुनुहुन्छ, बाहिर उठेर हेर्नुहुन्छ बाहिर रथमा पनि भगवान मुसु मुसु हाँसिरहनु भएको छ।
यमुनाजीमा गएर स्नान गर्नुभयो, डुबुल्की लगाउनुभयो, हेर्नुहुन्छ भित्र पनि भगवान हुनुहुन्छ, बाहिर उठेर हेर्नुहुन्छ, बाहिर रथमा पनि भगवान हाँसिरहनु भएको छ।
भित्र फेरि हेर्नुहुन्छ शेष शय्यामा सुत्नुभएका भगवान श्रीमन्नारायणको दर्शन हुन्छ।
फेरि हेर्नुहुन्छ शेष शय्यामा सुत्नुभएका भगवान नारायणको दर्शन हुन्छ।
फेरि बाहिर हेर्नुहुन्छ त्यही स्वरूप रथमा भगवान मुसु मुसु हाँसिरहनु भएको छ।
बाहिर हेर्नुहुन्छ त्यही स्वरूप रथमा भगवान हाँसिरहनु भएको छ।
अर्थात् भगवानले सम्झाउनु भयो, म को हुँ चिन्नुहोस्, मलाई कसैले मार्न सक्छ यो तपाईँलाई लाग्छ?
अर्थात् भगवानले सम्झाउनु को हुँ चिन्नुहोस्, मलाई कसैले मार्न सक्छ तपाईँलाई लाग्छ?
कसैले सक्दैन।
कसैले सक्दैन।
तिनीहरूले चिन्ता नगर्नुहोस्।
उनीहरूले चिन्ता नगर्नुहोस्।
अक्रूरजीले भगवानलाई भन्नुभयो, नतोस्म्यहं त्वाखिल हेतु हेतुं नारायणं पुरुषमाद्यमव्ययम्।
भगवानलाई भन्नुभयो,
हे भगवान, हे नारायण, म हजुरलाई नमस्कार गर्छु।
हे भगवान, हे नारायण, म हजुरलाई नमस्कार गर्छु।
हे कारणका पनि कारण, जो आदि पुरुष हुनुहुन्छ, मैले हजुरलाई चिन्न सकिन्न, म हजुरलाई नमस्कार गर्दछु।
हे कारणका पनि कारण, आदि पुरुष हजुरलाई चिन्न सकिन्न, म हजुरलाई नमस्कार गर्दछु।
स्तुति गरे, निकै लामो स्तुति छ।
स्तुति गरेँ, लामो स्तुति छ।
अब भगवान रथमा पुनः सवार हुनुभयो।
अब भगवान पुनः